दिन गाई तिहार हो भैलो आमा निस्काना। झन् ह्यान्डसम भएछ हौ अङ्कल त। आम्मा
यो गुन्द्रुकको सुप खानु ल। जा।
हुन्छ टन्न मोटाउनु जाडो मात्रै गुन्द्रुकको सुप खानुपर्छ। आमा तातो तातो सुप। यो पानी यतिकै राख्छु। Thank you aunty.
यतिकै राख्नु तर घाममा सुकाउँदै गर्नु ल।
यही हुन्छ, उहाँ राख्दिनँ, अहिले लान्छु, बिर्सिन्छु फेरि म त। Thank you aunty. नमस्कार आजको रात पनि सुरु भएको छ। आजको रात चाहिँ के सुरु भएको छ गाइस, इमर्जेन्सी मैले चाहिँ अञ्जलीलाई हस्पिटलमा लिनु जानुपर्ने हुन्छ है। अब चाहिँ म हस्पिटल आएको थिएँ नि गाइस, पानी पनि खतरै परिरहेको छ नि सुन्नु त बाहिर यस्तो रातो पानी परिरहेको छ क्या। 5 5:30 भयो है। अब ठन्डा महिनाको यो मौसम हो, छिटै रात पर्छ है। अब निक्लिनुपर्छ यहाँबाट। त्यो यस्तो भइरहेछ दिन चाहिँ हेर्नु त, पानी पानी पड्काइलो यहाँ हेर्नु, आम्मामा कत्रो पानी पर्दैछ। ओ साथी हेर्नु पानी कहाँ उछर्दैछ नि पानी त। खुट्टा त डल्लै भिजिसक्यो मेरो। पानी झरीमा फेरि होइन छोरी मान्छेलाई एक्लै बिचरा कसरी जान्छ भनेर चाहिँ म चाहिँ लाग्दिएको नि त, पुऱ्याइ पनि दिने होइन यसो है। अब त्यहाँ नानी पनि होला फेरि यस्तो पानी झरीमा है, पहिरोहरू जान्छ हेर्नु न। यहाँ त यस्तो भल बग्दैछ यहाँ त, आम्मो अचानक अचम्मै अचम्मै हुँदैछ साथीहरू, के हुनु होला हो कि है। पानी चाहिँ खत्रै छ है। यहाँ हेर्नु नि, यहाँ मात्रै हेर्नु नि तपाईँ, चेक गर्नुहोस् न यहाँ यस्तो डरलाग्दो पानी छ अन्त। ल साथीहरू एल्बर्टमा पनि पस्यो हो। अब एल्बर्ट पनि तपाईँको धुनै पर्ने छ हो, किनभने चाहिँ घर गएको पनि राम्रो एक प्रकारले होइन। एक त अब बडीहरू छ है, नानीहरू छ, उनीहरूलाई पनि सेफली पुऱ्याउनु पनि सक्ने है। अब चाहिँ लाग्यो साथीभाइ, यो यसलाई पनि आज रेस्ट दिएको नि, हिजो टाढो कुद्यो भनेर है। यस्तो कुदाउँछ हेर्नु नि गाइस, आम्मो गाडी, यो गाडीले जानु यहाँ पानी हाल्दैन मलाई। पानी त खत्रै पर्दैछ हो। 6 नम्बरमा आउनु अरे माथि हस्पिटलमा पनि। अब पहिला माथि गएर यो चाहिँ मैले बुझेँ कि भङ्गेरीको नानी दिदीको नानी हुन आँटेको रहेछ हो, र अन्त थाङ्ना लिएर जानुपर्ने हो म चाहिँ। ल साथी अब यो हाम्रो पुरानो घरबाट माथि अञ्जलीको आमाकोबाट चाहिँ मैले के लानु पर्यो भन्दा थाङ्नाहरू लिएर जानुपर्ने छ। साथी भने नि मैले यो नानी जन्मिने चाहिँ मेरै भाग्यमा लेखेको छ।
थाङ्ना बोक्नु चाहिँ नानी त के जन्माउँथे तपाईँले? थाङ्ना बोक्नु चाहिँ तपाईँलाई जुरेको छ।
थाङ्ना बोक्नु बहिनीको गाइस, जताबाट पनि कताबाट पनि मेरो नाम चाहिँ लेखेको रहेछ है।
नानी के
थाङ्ना बोक्नुमा चाहिँ हरेक थाङ्नामा मेरै नाम लेखेको रहेछ।
झन् खुला लाइनमा चाहिँ पासाङ भनेर लेखेको छ है।
खुला लाइन हो।
खुला लाइनको थाङ्नामा
अब भोलि पर्सि म मेरो जन्मिँदा चाहिँ कोही पनि हुँदैन होला फेरि है थाङ्ना बोक्नु।
म आउँछु नि, किन सुर्ताएको?
त्यही कारण मैले दिदी बहिनी भक्कु हेरेको छु। ल साथी अब चिया खाइ हुन्छ। यो चिया खाएर चाहिँ फेरि पर गएर हस्पिटलमा यसो आउँ आउँ गरिराखेर चाहिँ फेरि अञ्जलीलाई लिएर चाहिँ यसो फेरि पानी पर्छ, अब ढुङ्गाहरू झर्ने डर छ अरे। अड्डै हुन्छ।
सब्जी यहाँ बाटो त।
आलुको सब्जी, मुलाको सब्जी, what is that, कर्ची मर्ची, भुटेको भात छिङ्गा चाहिँ दामी हुन्थ्यो, तर भुटेको भात छैन मलाई याद छ अहिले। बिहान चाहिँ यतिखेर बेलुका चाहिँ भुटेको भात पाइँदैन यहाँ। ल साथी हो तातो तातो चिया, हाम्रो पुरानो घर यहीँ हो। ल साथी हो अब चाहिँ हस्पिटलतिर लागौँ है, ढिलो नगरिकन। थाङ्ना यहाँ छ, चिया खाएको गफबाट ढिलो भइहाल्छ। ल साथी हो अब हामी रिच हस्पिटल हो, किनभने गाइस अब चाहिँ म चाहिँ तल घर जानु परेन, किनभने पदमको गाडी बन्दैछ, पदमको जानु आउँदैछ अरे हो। म चाहिँ अब हो जसै गरेर पनि हस्पिटलको दर्शन चाहिँ गर्नु पायो, एउटा नयाँ फ्यामिली मेम्बरलाई नयाँ मान्छेलाई हेर्नु पाएँ, त्यही है भाग्यमा लेखेर आएको रहेछ। साथी हो गाडी त पार्किङ पाएँ कि राम्रो सेपै भयो कि भएन, चल्छ हौ बेलुका त। फेरि हस्पिटल आइपुग्यो। अस्ति दिवालीमा आएको थियो, अब दिवाली सकेर भङ्गेरीको दिदीको नानी भएको छ अरे, छोरा सबै बिहा गरेर नानी पढाउँदै छोरा छोरी भयो भन्छ। मेरो नम्बर चाहिँ कहिले लाग्ने हो साथी हो? अब म पनि छिटो छिटो लगाउनु पर्ने रहेछ नम्बर। फेरि आइभयो हस्पिटल चाहिँ। लेभल 6ले चाहिँ मलाई नछोड्ने रहेछ। पहिला अञ्जली हुँदा पनि कति बस्यो, पुष्करको कतिजनाको आएँ म चाहिँ। त्यतिखेर चाहिँ मलाई भगवान्ले पनि जुराउँदो रहेछ यस्तो काम चाहिँ। आज दिनभरि सुतेर बसेको मान्छे हेर्नु, यहाँ त एक्लै हिँड्नु पनि डर पो लाग्दो रहेछ। यो चाहिँ घिन लाग्दो है यो लुगाहरू सुकाउने चाहिँ। थेत्तेरिका यस्तो मजाको हस्पिटल बनाइरहेछ गाइस। हामी मान्छेहरू आउँदैछ नि, घिनै लाग्दो लुगाहरू हेर्नु, अन्डरवेयरहरू त अलिक लुक्ने नदेख्ने जग्गातिर सुकाउनु नि है। भर्खर लेभल 4 आउँदै रहेछ। आमा यता पनि लुगा छ हौ, ड्याम्मै छ त हौ। लेभल 4 आइपुग्यो, 5 6 अझै छ 2 फ्लोर। लेभल 5 आइपुगेँ। यस्तो अँध्यारोमा त डर पो लाग्छ, भाग्नुपर्छ। यहीँ चाहिँ हो नयाँ मान्छे आउने जग्गाहरू यो भित्र। यहाँ रेचल पनि रहेछ। तेरो भाइ भयो कि बहिनी?
भाइ भयो कि बहिनी भयो? के
भाइ भन्ने
भाइ भयो? हामीसँगै आएको
हजुर।
भङ्गेरीको दिदीको पनि भाइ भयो।
छोरा हो भाइ हो।
भाइ त अन्त छोरा मान्छे छोरा पदमहरू पनि आज गाइस म जानु परेन तल हो, अन्जलीहरू पदमकै गाडीमा जान्छ। आज मजाले सुतौँ भनेको तर यसो दर्शन पायो, यसै भए नानीको गाइनिकोलोजिस्टको फेरि दर्शन पायो।
के को दर्शन पायो? ए
छ लेभल 6को, यो लेभल 6ले चाहिँ मलाई नछोड्ने रहेछ साथी हो। आमामामा खुले अर्को वर्ष चाहिँ मेरो चाँडै आउनेछ है, यति आउनेछ है, चाँडै आउनेछ भनेर चाहिँ खुल्दैन भयो भयो भयो।
अब आफ्नो पनि अर्को वर्ष है। ला
त्यो हामी झुक्क्यौँ, हामी त एक नम्बरमा निस्केको थियो, तम बारेको तम बारेको। त्यो चाहिँ कहाँ गएको?
तपाईँ
म चाहिँ कहाँ गएको अरे? म कहाँ बस्छु, म कहाँ बस्छु भन्दा त मसँगै आएको भन्दैछ त।
अब यसलाई बाहिरबाट छोड्ने।
सक्छ माथि जानु, माथि जानु सक्छस्?
छ्या, यसको बोजू आउँदैछ त अन्त बाहिर
ए बोजूसँगै जानु भयो त अन्त। आँखै मात्रै भइसक्यो यो त।
बोजू यसलाई अन्त बोजू छ नि त बाटो
अघि साथी भाइ हामी के निक्लेछ, ग्राउन्ड फ्लोरमा निक्लेछ, अब तलबाट निक्लेर जानु पऱ्यो।
तलबाट जाउँ है।
ए बाटो बन्द हुँदैछ, यो लिफ्टमा चाहिँ हामी आउनु हुन्थेन रहेछ।
साइकल रहेछ है भगवान्, म एक्लै गएको के रहेछ।
त्यही यहाँ त म त एक्लै चाहिँ हिँड्नु नि बाजेको र डरले यस्तो डर छ।
छ्यामे तल बोजू छ पर्खिरहेको छ बिचरा यसको बोजू नि हौ,
कसको यहाँ पनि बन्द छ भने चाहिँ रड्डी हुन्छ, धन्न खुल्ला रहेछ
बोजू चाहिँ यसको नि हौ, अरू चाहिँ कसको हुन्छ?
हो नि। यहाँबाट झऱ्यो भने चाहिँ मान्छे अब त्यो माथिबाट आएको के गर्नु, यो माथि ब्यारिकेड लगाएको रहेछ।
एक त।
हो साथी हो, हस्पिटलबाट निक्ल्यौँ साथी हो, अब बाहिर निक्ल्यौँ। यता बाहिरबाट चाहिँ स्वात्तै लानुपर्छ। पदमहरू पनि आयो होला अब त। टोपी लगा, टोपी लगा, यहाँनिर यसको छाता बिचरा यो पनि कत्रो भइसक्यो हेर्दा हेर्दा। म आएको बित्तिकै आइपुगिहालेछ, ओह्रालो जाने अरे।
ल तिमीहरू बस्नु न, तिमीहरू जान्दैन भने चाहिँ
अब यहाँ सिधै आन्टीकोमा जानुपर्ने रहेछ। यहाँबाट चाहिँ जनको घाटमा खानासाना खाएर लाग्नुपर्छ साथीभाइ हो।
तपाईँको गाडी
अब चाहिँ ऊ मान्छे मेरो गाडी, मेरो गाडीमा चढेको एल्बर्ट दादा भन्नु ल, के भन्छ के भन्छ?
भन्दैन दादा म
अहिले भन्दैन दादा म भन्छ त, मार्छु अहिले एल्बर्ट दादा भनेन। अन्त आबेनको धनी गाडी छ ल, धनी गाडी। के गाडी छ?
धन्य।
धनी भन्दैछ। आबेनको गाडी ऊ यहाँ छ साथीभाइ। आबेन mister Albert is there, mister Albert. यो एल्बर्ट, हेलो हेलो एल्बर्ट भन्, हेलो यसलाई यसलाई गुड हेलो भन्दैछ।
पछि कताबाट जाने?
चढ्नुपर्छ नि आयो, चढ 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 हेलो एल्बर्ट भनेको यति नै रहेछ
के छ त छाता त।
बहिनीको।
ओइ
के पो हेलो एल्बर्ट भने। ल साथी अब हेलो एल्बर्ट सेलो एल्बर्ट लागु। ल साथी हो, हिग्यान भयो सबै निभ्यो चेक्ला सेक्लाइट।
के भयो अरे?
यसको नाम हिग्यान हो नि त। यसलाई हेलो एल्बर्ट गर भनेको कि हाई गर्दैछ। सबै भएन एकदम राप्चिक। ल ए कुराली राखन। अझ चाहिँ अङ्कलकोमा भैलेनी खेल्न आएको दिन गाई तिहार हो भैलो भैले आँगन घरपति आमा निस्कान। ए बिप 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 अरे बिप।
खै जुत्ता खोल भाइ, जुत्ता खोल।
ल साथी आइपुगेँ। आज त अङ्कलकोबाट दान नलिकन कहाँ जान्छ। गाना गणपति आमा निस्काना ए औँसीको बारो गाई। नमस्ते आन्टी। आम्मो झन् ह्यान्डसम भएछ हौ अङ्कल त। आम्मामामामामा ऊ यहाँ को आइरहेछ नि पछाडि? मिस्टर जन। ल साथी आन्टीकोमा आइपुग्यो। साथी आज आन्टीको र अङ्कलको घरमा पनि भात खाने जुरेछ। अब नेक्स्ट टाइम आउँछु नि अङ्कल, ल ल नेक्स्ट टाइम
अघि भनेको मासु म सुँगुर मासु मजाले बनाइराखेको थिएँ।
भइहाल्छ। म त त्यति भनेर आउँदिनँ, नभनिकन आउँछु नि। आएको बित्तिकै म फ्रिज खोताल्छु अर्को पालिदेखि। त्यो के खान्छ, भात खान्छ त? अन्त
घिउ पनि छ नि खानु घिउ।
घिउ खाएर मोटो हुन्छ। जन खाँदैनस् भात? भात खाँदैनस्? झन् यिनीहरूले आज गाडी चाहिँ बनाएछ है, हिगुन बनाएर राम्रो भएछ।
भन्ने नि
ल
अब यो गुन्द्रुकको सुप खानु ल जा।
हुन्छ, टन्न मोटाउनु जाडो मात्रै गुन्द्रुकको सुप खानुपर्छ। आमा तातो तातो सुप
त्यही त, अब
घिउ छ।
घिउ। आन्टी डर भन्दा पनि डल्ले
सुप बनाऊ भन्दाखेरि अब जानु टाढो भयो।
त्यही पर्दैन, डल्ले चाहिँ खान्छु आन्टी म।
उता जाने तपाईँ चाहिँ।
ल अङ्कल जान्दै जति मैले देखेको डल्ले त आमा है खानुपर्छ ल आन्टी।
डल्ले त छ नि भाइ यहाँ जति। कुन चाहिँ खाने डल्ले त?
डल्ले चाहिँ मैले यहाँबाट उठाउँछु होला कुन दिन म।
लाने लैजाऊ एकपल्ट।
एउटा दिनु न प्लिज। ल आन्टीले एउटा डल्ले पनि दिइहाल्यो, लान्छु रुममा खानु पऱ्यो नि।
ल
छ त डल्ले त अगाडि बट्टाइ
गम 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 हुन्छ,
यो डल्ले लानु, तर यो पानी चाहिँ ननिकाल्नु नि, फेरि बिग्रिन्छ।
यो पानी यतिकै राख्छु। Thank you aunty.
यत्तिकै राख्नु, तर घाममा सुकाउँदै गर्नु ल।
यही हुन्छ, उहाँ राख्दिनँ, अहिले लान्छु, बिर्सिन्छु फेरि म त। Thank you aunty. आन्टीले डल्ले पनि पाइहाल्यो कोसीले।
यहाँ भिनेगर पनि हालेको छु मैले, हिजो हालेको।
हुन्छ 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 हुन्छ।
घाममा चाहिँ सुकाउँदै गर्नु।
अब यो डल्लेसँग मिमी मोल्दै खान्छु म। आहा, त्यो आन्टीकोमा भात आयो अब।
अन्त खानिदेऊ न।
यहाँ खुवाइदिनु न साथी। अब अन्जली र म मात्रै रहेछ है।
एक खानु मान्दैन होसो।
ल खाइदेऊ न।
बस्नु के दामी छ।
ल साथी,
अलिक पुरानो भएपछि माया अलिक घट्दै जाँदो रहेछ।
त्यही हो त, जे पनि नयाँ हुन्छ मात्रै हो नि,
नयाँ हुन्छ तपाईँलाई आन्टी, नयाँ हुन्छ समात्दै
यो चाहिँ कसलाई पस्केको मलाई?
बस्नु न आन्टी, यहाँ बसेर खानु नि,
रहेछ हौ आन्टी।
ए हाम्रो त माया बढी
आउनु नि,
एभरग्रिन हो नि तपाईँहरूको त, अन्त एभरग्रिन हो नि।
दुईजनाको मजाले।
बसेर खानु न आन्टी यहाँ।
ल ल ल म बस्छु एकछिनै, म सुकाउँ।
ल साथी अब खाना खाइहाल्नु। साथी हो खाना पनि चाचुत भयो,
घुमेर आएछ अन्त।
खायो नि, खाना पनि खाइसक्यो है।
सक्यो टाट्ने।
आज मैले एकदम चिकन राइस बनाइदिएको सबैलाई।
आमा अञ्जलीले त 3 खेप थप्यो नि, मैले नदेखाएको मात्रै खास त।
कति पनि के भन्छ नन भेज खान्छ, कोही बेला भेज यसरी गुन्द्रुकको रस, आलुको भुजिया है,
हो नि, सही हो एकदम।
आजकल तर भेज पुरा खुवाइ हुँदैछ नि,
दामी।
भेज चाहिँ बिहान
तर म त अप्ठ्यारै छु नि।
ए हो,
भेज चाहिँ के कसरी चाल्नु आन्टी?
ती चाहिँ भेज बनाएको छु।
बेलुका खाएको छैन, बिहान चाहिँ बिहान चाल भइहाल्छ है।
आज चाहिँ भेज राइस खाएको छ होइन, यस्तो जिउ हल्का हुन्छ कि मजाले निन्द्रा लाग्छ, भोलि बिहान छिट्टो उठ्नु सक्छ।
अब यस ओके।
कम्बिनेसन मिलाइदिएको थिएँ नि मैले, गुन्द्रुकको रस, आलुको भुजिया, छुर्पीको चटनी, टमाटरको अचार,
छुर्पीको अचार, टमाटरको पनि अचार, यो
छुर्पीको चटनी कस्तो दामी।
कम्बिनेसन हो यसरी।
दामी दामी। अरूभन्दा पनि दामी चाहिँ यहाँ छ नि मेरो। आहा, अब यहीसँग सुत्छु म आज, यहीसँग सुत्छु आज म।
यो चाहिँ सुकाएन भने फेरि उयो होला नि।
अस्ति बाबाले पासना टक्कै गएको हो, भोलिपल्टदेखि टेरेसमा त सानो बयमको डल्ले चाहिँ छैन। बुढो मान्छे मैले हालेको डल्ले कुन चाहिँले टिप्यो, कुन हिजोको झसङ्ग ए सुटुक्क गएको त अन्त लगेर गयो होला नि त।
कसले
ए अँ अब त्यसलाई भन्नु त हुँदैन फेरि, ऊ हाँसेको हिसाबले त
कसले छुइनँ, मैले लगेको छुइनँ, लगेको छुइनँ मैले।
ला लगेको लगेको लगेको, किन लगेको छैन, लगेको।
ल साथी हो, यो चाहिँ लगेको मैले अब डल्ले खोर्सानी चट्टै यहाँ राखेँ।
त्यो चाहिँ मैले दिइहालेको।
Thank you aunty.
Okay welcome.
कुन दिन झ्वाप्पै खाइपठाउला नि डल्ले चाहिँ।
ए
खानु डल्ले खोर्सानी, डल्ले खोर्सानी।
यहाँ राख्नु
Bye bye uncle, bye bye.
Bye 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 bye, bye bye, आउँदै गर्नु ल।
ल ल,
ल बाई बाई बाई, ल बाई बाई,
ल बाई।
ए म चाहिँ लागेँ खोर्सानी बोकेर।
आउँदै गर्नु।
बाई बाई गरेको।
ढान्टाडा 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 ढान्टाडा।
Thank you भने तिमीले।
ल गुड नाइट है सबैजनालाई, बाई बाई, बिस्तारै जानु ल।
Bye bye.
ल बाई बाई। ल ल साथी, अब हस्पिटल पनि घुमेर फेरि ब्याक टु यहीँ। ल त साथी, अब चाहिँ हस्पिटल सस्पिटल पनि गयो है, आन्टीकोमा अनप्लान डिनर पनि भयो है। र अब मेरो यसरी जान्छ गाइस, नसोचेको कुराहरू हुन्छ। आज चाहिँ केही नगरौँ भनेर रुममै बसिरहेको है, बडीले बोलायो गयो है। अब त रात पनि पऱ्यो। र साथीभाइ आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.